एका देशमा बस्तीपुर भन्ने एउटा सुन्दर गाउँ थियो। साँच्चै नै त्यो गाउँ प्रकृतिको फुलबारी जस्तो थियो। गाउँको पूर्वपट्टि सल्लेरी वन ठिङ्ग उभिएको थियो, जहाँ सयौं वर्ष पुराना ठूला ठूला सल्ला र लाली गुराँसका रुखहरूले आकाश नै छोपेका थिए। पश्चिमतिरबाट कल कल गर्दै सरस्वती नदी बग्दथे, जसको चिसो पानीले गाउँका खेतबारीलाई सिंचित गर्थ्यो। नदीको वरिपरि जताततै हरियाली र जीवन्तता थियो। माथिपट्टि हिमालको सेतो मुकुट र तलपट्टि धानको सुनौलो गलैँचा देखिन्थ्यो। बस्तीपुर गाउँको जनजीवन सरल थियो। बिहानै भालेको डाकसँगै मानिसहरू उठ्थे। मकैको ढिँडो र गुन्द्रुकको झोल खाएर हलो जोत्न जान्थे। साँझ पख मेलापातबाट फर्किएकाहरू चौतारीमा भेला भएर सुख दुःखका कुरा गर्थे। गाउँलेहरू एक अर्कालाई सहयोग गर्थे। तर हरेक समाजमा झैँ यहाँ पनि वर्ग र विचारको फरक थियो। गाउँको मुखिया गाजले मुखिया थिए, जो आफ्नो नाम जस्तै घमण्डी र लोभी थिए। उनको नजर गाउँलेको सानो सम्पत्तिमाथि पर्थ्यो। यही बस्तीपुर गाउँमा एउटा इमान्दार तर भाग्यले ठगिएको किसान बस्थ्यो। उसको नाम धनबहादुर थियो। धनबहादुरको नाम धनबहादुर भए पनि उसको जीवनमा धनको नामो निशाना थिएन। ऊ साँच्चै नै बहादुर थियो, दुःखको मैदानमा कहिल्यै नथाक्ने वीर। उसको सानो खरको झुप्रो सरस्वती नदीको छेउमै थियो, जो वर्षायाममा जहिले पनि बाढीको डरले थरथराउँथ्यो। उसको सम्पत्ति भन्नु नै एउटा थोत्रो हलो र एक हल दुब्ला गोरु र जम्मा 3 पाथी धान फल्ने बारी थियो। धनबहादुर बिहान 4 बजे उठ्थ्यो र खेतमा पसिना बगाउँथ्यो। उसले आफ्नो खेतलाई सन्तान जस्तै माया गर्थ्यो। समयमा मलजल गर्थ्यो र गोडमेल गर्थ्यो। तर उसको मेहनत अनुसार कहिल्यै फल लागेन। कि त बेमौसममा पानी परेर धान सखाप हुन्थ्यो, कि त रोग लागेर गहुँ डढ्थ्यो। उसलाई देखेर गाउँलेहरू काने खुसी गर्थे। हेर्दा त कति सोझो छ, यस्तो मेहनत गर्ने मान्छेलाई पनि भाग्यले कति ठगेको। यो त धनबहादुर होइन, दुर्भाग्य बहादुर पो हो। गाउँलेहरूले उसलाई बेवकुफ पनि ठान्थे। एकपटक गाजले मुखियाले उसलाई बिग्रेको बिउ दिएर महँगो भाउमा बेचेका थिए। धनबहादुरले इमान्दारीपूर्वक बिउको पैसा चुक्ता गर्यो, तर त्यो बिउ उम्रँदै उम्रेन। गाउँलेहरूले हाँस्दै भने, धनबहादुर, तिमी त साँचो अर्थमा सोझै रहेछौ। दुनियाँलाई बुझ्नुपर्छ, इमान्दारले मात्रै पेट भरिँदैन। यी सबै कुराले धनबहादुरको मन दुख्थ्यो, तर उसले कहिल्यै कसैलाई नराम्रो गरेन। उसको एउटै सिद्धान्त थियो, दुःख त आफ्नै कर्म हो, तर धर्म बेच्नु पाप हो। सल्लेरी वनको भित्र जहाँ मानिसको पाइला मुस्किलले पुग्थ्यो, त्यहाँ एउटा चञ्चले नाम गरेको बाँदर बस्थ्यो। नाम चञ्चले भए पनि ऊ अरू बाँदर जस्तो थिएन। प्राय बाँदरहरू द्रुत र चञ्चले हुन्छन्, जसले मानिसको खेतबारीमा पसेर बाली खाइदिन्छन्। तर चञ्चलेको स्वभाव पुरै विपरीत थियो। चञ्चले बाँदर अरू बाँदरहरूभन्दा फरक थियो। उसका मानवीय सद्गुणहरू थिए, दया, विवेक र करुणा। जब ऊ वनको अग्लो रुखमा बसेर तल गाउँलेलाई हेर्थ्यो, मानिसहरूको दुःख देख्दा उसको मन पग्लेर आउँथ्यो। उसलाई लाग्थ्यो, एउटा मानिसले अर्को मानिसलाई किन यति धेरै दुःख दिएको होला? आफूसँग भएको सम्पत्ति बाँड्न किन नजानेको होला? उसले देखेको थियो धनबहादुरको अथक मेहनत। बिहान सबेरै हलो बोकेर जाने, घाम अस्ताउँदासम्म फर्किने।
चञ्चलेले देख्थ्यो वर्षाले उसको झुपडी भत्काउँदा एक्लै टालेको, गाउँलेले हाँसेको र मुखियाले धम्क्याएको। चञ्चलेले सोच्थ्यो, यस सोझो मानिसलाई म कसरी सहयोग गर्न सक्छु? उसले आफ्नो विवेक र चतुर्याईले मानिसहरूलाई सहयोग गर्ने तरिका खोज्न थाल्यो। अरू बाँदरहरूले उसलाई गिज्याउँथे, ए चञ्चले, तिमी त बाँदर भएर पनि मानिसको कुरा किन सोच्छौ? बाँदरको काम रुखमा उफ्रिने हो, मानिसको चिन्ता गर्ने होइन। तर चञ्चलेले हाँसेर टार्थ्यो। एक दिन गर्मीको दिउँसो धनबहादुर सल्लेरी वनको फेदमा सुकेका काठ खोज्न गएको थियो। चर्को घाम, भोकको पेट। उसले एउटा ठूलो रुखको फेदमा बसेर आफ्नो चिन्ता पोख्यो। हे ईश्वर, मैले के पाप गरेछु र यति धेरै दुःख दिएको? मेरा गोरु पनि थाके, शरीर पनि गल्यो। यो वर्ष पनि बाली राम्रो भएन। मुखियाले ऋण तिर्न धम्क्याएका छन्। अब मेरो त्यो तीन पाथी बारी पनि जान्छ कि क्या हो? मेरो त इमान्दारी नै मेरो शत्रु भइदियो। उसले आँसु पुछ्यो। अचानक उसकै अगाडिको सानो झाडी हलचल भयो। धनबहादुर डरायो, तर त्यहाँबाट एउटा बाँदर निस्कियो, चञ्चले। चञ्चलेको आँखामा डर थिएन, बरु गहिरो बुझाइ थियो। ऊ धनबहादुरकै अगाडि बस्यो र हात जोडेर बिन्ती गरे जस्तो गरी हेऱ्यो। के हो, तिमीले मलाई हेरेको? अब बाँदरले पनि मेरो दुःखमाथि हाँस्न आयो कि के हो? धनबहादुरले दिक्क मान्दै भन्यो। चञ्चलेले टाउको हल्लायो, मानौ ऊ हाँसेको होइन। उसले रुखबाट एउटा पाकेको अम्बा टिपेर ल्याएर धनबहादुरको हातमा राखिदियो। धनबहादुर छक्क पर्यो। एउटा पशुले मलाई सान्त्वना दिएको, यो कस्तो अनौठो बाँदर। चञ्चलेले आफ्नो हातले धनबहादुरको काँधमा बिस्तारै थपथपायो र वनभित्रको एउटा सानो बाटोतिर इसारा गर्यो। धनबहादुर अलमलमा पर्यो, तर उसलाई लाग्यो यो बाँदरले उसलाई कहीँ डोर्याउँदैछ। उसको मनले भन्यो, जेसुकै होस्, म एउटा पशुको बोली त सुनिहेर्छु। ऊ चञ्चलेको पछि लाग्यो। केही बेरमै उनीहरू एउटा यस्तो ठाउँमा पुगे जहाँ कसैको नजर नपुग्ने गरी मिठा अदुवा र बेसारका बुट्यानहरू फलेका थिए। चञ्चलेले माटो खनेर देखायो, ओहो, यत्रो अदुवा, यो त मैले कहिल्यै देखिनँ। धनबहादुर खुसी भयो। चञ्चलेले उसलाई जति मन लाग्छ त्यति खन्न इसारा गर्यो। त्यो दिन धनबहादुरले बोराभरि अदुवा र बेसार लिएर गाउँ फर्कियो। उसले ती चिजहरू बजारमा बेचेर केही पैसा कमायो। त्यो पैसाले उसले आफ्नी श्रीमतीका लागि नयाँ लुगा र घरका लागि नुन तेल किन्यो। त्यो दिनदेखि चञ्चले र धनबहादुरको मित्रता झाँगियो। यो मित्रता मानिस र पशुको थिएन, यो त दुई शुद्ध मन बीचको बन्धन थियो। धनबहादुर हरेक दिन सल्लेरी वनमा जान्थ्यो, तर अब काठ काट्न होइन, चञ्चलेलाई भेट्न। उसले चञ्चलेलाई पाकेको केरा र रोटी लिएर जान्थ्यो। चञ्चलेले कहिल्यै कुनै बाली खाइदिएन, बरु आफ्नो विवेक प्रयोग गरेर धनबहादुरलाई मद्दत गर्यो। एक दिन साँझ धनबहादुरले चञ्चलेलाई सुनायो, चञ्चले, तिमी साँच्चै असल छौ। तिमीले दिएको अदुवा बेचेर यसपालि त ऋण तिर्न सके, तर मेरो धानको बारीको माटो साह्रै कमजोर छ। हरेक वर्ष बाली राम्रो हुँदैन। चञ्चलेले ध्यान दिएर सुन्यो। त्यसपछि उसले झट्टै नदीको छेउमा गएर केही जलीय झारहरू जम्मा गर्यो अनि धनबहादुरको खुट्टाको छेउमा फ्याँकिदियो। त्यसपछि उसले माटोमा त्यो झार मिसाएर हलो जोत्न इसारा गर्यो। धनबहादुरले कुरा बुझ्यो, यो बाँदरले मलाई माटोमा नदीको झार मिसाएर मल बनाउन सिकाएको रहेछ। चञ्चलेले सिकाए अनुसार धनबहादुरले नदीबाट झार ल्याएर खेतमा मिसायो। त्यसैगरी चञ्चलेले सिकाएको एउटा विशेष रुखको खरानी पनि उसले माटोमा हाल्यो। अर्को सिजनमा धनबहादुरले धान रोप्यो। यसपालि चमत्कार भयो। उसको 3 पाथी बारीमा यति धेरै धान फल्यो कि गाउँमा कसैको पनि त्यति फलेको थिएन। धानका बालाहरू हावामा झुलेर धनबहादुरलाई जिस्क्याउँथे, मानौ उसलाई बधाई दिइरहेका छन्। जब धान काट्ने बेला आयो, गाउँलेहरू छक्क परे। गाजले मुखियाले ईर्ष्याले आँखा तन्काएर सोधे, ए धनबहादुर, तिम्रो बारीमा यत्रो बारी कसरी लाग्यो? कुनै जादु गरेको होस् कि क्या हो? धनबहादुरले हाँस्दै भन्यो, जादु होइन मुखिया, असल नियतको मेहनत र अलिकति बाँदरको बुद्धि। उसले चञ्चलेको नाम लिएको कुरा कसैले पत्याएनन्। उनीहरूले सोचे, धनबहादुर पागल भएको छ या त यसले कुनै नयाँ मल भेट्टाएको छ। धनबहादुरले चञ्चलेको कुरा कहिल्यै अरूलाई सुनाएन, किनकि उसलाई थाहा थियो सच्चा मित्रताको मूल्य संसारले बुझ्दैन। यो त दुई आत्माबीचको गोप्य कुरा हो। धनबहादुरको जीवनमा खुसी फर्किएको देख्दा गाजले मुखियाको मनमा ईर्ष्याको आगो दन्कियो। मुखियाले सोचे, यो गरिब किसान कसरी धनी बन्दैछ? यसको सफलता मेरो लागि त ठुलो खतरा हो। त्यही वर्ष गाउँमा ठुलो खडेरी पर्यो। सरस्वती नदी सुक्दै गयो। धानका खेतहरू चिरा पर्न थाले। यो खडेरीको फाइदा उठाउँदै गाजले मुखिया गाउँको ठग व्यापारी पनि बने। उनले आफ्नो पुरानो सरकारी गोदाममा लुकाएर राखेको अन्न तेब्बर मूल्यमा बेच्न थाले। गाउँलेहरू भोक्कै मर्न थाले। गाजले मुखियाले धनबहादुरलाई बोलाएर धम्क्याए, हेर धनबहादुर, तिम्रो गत वर्षको बाली त राम्रो भयो, तर मैले तिम्रो नाममा पुरानो ऋणको ब्याज बढाएर राखेको छु। यो वर्ष त खडेरी पर्यो। यदि तिमीलाई परिवार पाल्नका लागि अन्न चाहिन्छ भने तिमीले मलाई तिम्रो बाँकी सबै जमिन बेच्नुपर्छ, नत्र तिमीलाई र तिम्रो परिवारलाई भोकमरीले सताउनेछ। सोझो हुनु र बेवकुफ हुनुमा धेरै फरक छ। धनबहादुरको मन छिया छिया भयो। मुखियाजी, मैले त ऋण सबै चुक्ता गरेको थिएँ। प्रमाण कहाँ छ? मैले मेरो खातामा लेखेको छु। तिमीलाई अझै 20 मुरी धान तिर्न बाँकी छ। मुखिया हाँसे। झुटको अगाडि इमान्दारीको आवाज सानो हुन्छ। धनबहादुरले रातभरि सुत्न सकेन। परिवारलाई कसरी बचाउने? जमिन गयो भने त सधैँका लागि सुकुम्बासी बनिने भयो। ऊ अँध्यारोमै सल्लेरी वनतिर दौडियो। धनबहादुरले सबै कुरा चञ्चलेलाई सुनायो। चञ्चले बाँदरले ध्यानपूर्वक सुन्यो। उसको अनुहारमा गहिरो चिन्ता देखिन्थ्यो। चञ्चले, अब के गर्ने? मुखियाले अन्याय गरेर मेरो जमिन हडप्न खोज्दैछ। मसँग ऋण तिर्ने कुनै उपाय छैन। धनबहादुरले हात जोडेर बिन्ती गर्यो। चञ्चले उठ्यो र धनबहादुरको हात समातेर आफ्नो छातीमा राख्यो। मानव भन्दै थियो, डराउनु पर्दैन मित्र, म छु। त्यसपछि चञ्चलेले एउटा रुखको हाँगामा चढेर माथिबाट गाउँको चौर र मुखियाको घरतिर हेऱ्यो। उसको दिमागमा चतुर्याई, इमान्दारी र करुणामा आधारित एउटा योजना तयार भयो। चञ्चलेले रुखको हाँगाबाट एउटा सुकेको बाँसको लामो टुक्रो खसायो र धनबहादुरलाई दियो अनि आफ्नो घाँटीतिर इसारा गर्यो। मानौ भन्दै थियो, यसलाई आफ्नो घाँटीमा बाँध। चञ्चले, तिमीले के भन्न खोजेको? यो बाँस घाँटीमा बाँधेर के हुन्छ?
धनबहादुरले सोध्यो। चञ्चलेले आँखा झिम्क्यायो र बिस्तारै गाउँतिर इसारा गर्यो। उसले धनबहादुरलाई इसारा गर्दै भन्यो, आजै रातभरि यो बाँस घाँटीमा बाँधेर सुत। भोलि बिहान गाउँलेको अगाडि गएर नाटक गर कि तिमी बोल्न सक्दैनौ। मुखियालाई भन कि तिमी बोल्न नसकेकोले तिम्रो सबै कुरा मेरो असल मित्र बाँदरले भन्छ। मुखियालाई भन कि तिमी ऋण तिर्न तयार छौ, तर तिम्रो इमान्दारीको मूल्य मुखियाले तिर्नुपर्छ। सबै गाउँलेलाई भेला गराऊ, विशेष गरी गाउँ पञ्चायतका सदस्यहरूलाई। धनबहादुरलाई बाँदरको कुरा सुन्दा हाँसो उठ्यो, तर चञ्चलेको गम्भीरता देखेर उसले विश्वास गर्यो, मेरो यो असल मित्रले कहिल्यै गलत सल्लाह दिँदैन। अर्को दिन गाउँको चौतारीमा गाजले मुखिया, गाउँ पञ्चायतका सदस्यहरू र सारा गाउँलेहरू भेला भए। धनबहादुर घाँटीमा बाँस बाँधेर त्यहाँ पुग्यो। ऊ बोल्न नसकेको नाटक गर्दै चिच्याउने र खोक्ने गर्थ्यो। मुखियाले हाँस्दै भने, ए दुर्भाग्य, माफ गर्नुहोला धनबहादुर, आज फेरि के नौटङ्की सुरु गर्यो? मेरो अगाडि नाटक चल्दैन, तिमीले मेरो ऋण तिर्नै पर्छ। धनबहादुरले टाउको हल्लाएर आफ्नो हातले माथि सल्लेरी वनतिर इसारा गर्यो। केही क्षणमै रुखको हाँगाबाट चञ्चले आयो। बाँदर गाउँलेको अगाडि धनबहादुरको छेउमा बस्यो। मुखिया रिसाए, यो के तमासा हो? एउटा बाँदरलाई लिएर आएको छस् त। चञ्चलेले हातको इसाराले मुखियालाई रोक्न भन्यो। त्यसपछि उसले धनबहादुरले ल्याएको एउटा काठको पाटीमा आफ्नो नङले केही अक्षरहरू कोर्यो। चञ्चलेको चतुराई हेर्नुहोस्। उसले लेखेको थियो, न्यायको लागि साक्षी सरस्वती नदी र मेरो इमान्दार किसान मित्र। गाजले मुखियाको प्रश्न, ए बाँदर, तिमी कसरी लेख्न सक्छौ? यो त झुट हो। चञ्चलेले पाटीमा फेरि लेख्यो, ईश्वरले मलाई बोल्ने शक्ति दिएन, तर सत्य देख्ने र लेख्ने विवेक दिएको छ। मेरो मित्र धनबहादुरले आफ्नो ऋण चुक्ता गरेको हो। उसँग प्रमाण छैन, किनकि उसले मुखियाको इमान्दारीमा विश्वास गर्यो। गाउँलेहरू छक्क परे। कसैले पनि बाँदरलाई लेखेको देखेका थिएनन्। यो त देवताको सन्देश हो कि क्या हो? चञ्चलेले तेस्रो पटक लेख्यो, मुखियाजी, तपाईँ साँचो बोल्नुहोस्। यदि तपाईँले झुटो बोल्नुभयो भने म तपाईँलाई एउटा परीक्षा दिन्छु। तपाईँले आफ्नो सबै सम्पत्ति, अन्न र जमिन सरस्वती नदीमा गएर छोई आउनुहोस् र भन्नुहोस्, मैले कहिल्यै अन्याय गरेको छैन र झुट बोलेको छैन। यदि नदीले तपाईँको इमान्दारी स्वीकार गर्यो भने म स्वीकार्छु कि धनबहादुर ऋणी हो। मुखियाको अनुहारको रङ उड्यो। सरस्वती नदी गाउँलेहरूको लागि पवित्र थियो। नदीलाई साक्षी राखेर झुट बोल्ने आँट कसैको पनि थिएन। चञ्चलेको परीक्षा सुनेर गाउँलेहरूले मुखियालाई नदीमा गएर कसम खान दबाब दिए। मुखिया हडबडाए, तर उनले अर्को एउटा चाल चले। उनले धनबहादुरलाई हेरेर हाँसे। ठिक छ, म नदीमा जान्छु, तर धनबहादुरले पनि मसँगै जानुपर्छ। जब उनीहरू नदीको किनारमा पुगे, गाजले मुखियाले आफ्नो लुगाको भित्र लुकाएको सुनको असर्फी भएको थैली झिके। उनले धनबहादुरलाई खुसुक्क भने, हेर धनबहादुर, यो सबै असर्फी तिम्रो हो। तिमी यो बाँस फालेर अहिले नै बोल्न थाल। भन कि मुखियाले तिम्रो सबै ऋण चुक्ता गरिदिएको हो र तिमी खुसी छौ। नत्र तिमीलाई यो बाँदरले जे सिकाएको छ त्यो सबै म गाउँलेको अगाडि भनिदिन्छु। धनबहादुर लोभमा परेन। उसले चञ्चलेले सिकाएको करुणा सम्झियो। धनबहादुरले बाँस नफालेर मुखियालाई आफ्नो हातको इसाराले भन्यो, मुखियाजी, तपाईँको सम्पत्ति मैले चाहन्न। म त केवल आफ्नो इमान्दारी र जमिन फिर्ता चाहन्छु। तपाईँले मलाई ऋणबाट मुक्त गरिदिनुहोस्। म तपाईँलाई कहिल्यै कसैलाई भन्दिनँ कि यो सबै बाँदरको चाल थियो। मुखियालाई लाग्यो कि यो बाँदरले यो किसानलाई धेरै नै बुद्धि दिएको रहेछ। उनी डराए, यदि यो बाँदरले सबै गाउँलेलाई मुखियाको लोभ र झुटको बारेमा बताइदियो भने? मुखियाले हतार हतार पाटी खोसेर आफैले लेखे, म गाजले मुखिया आजदेखि किसान धनबहादुरलाई सबै ऋणबाट मुक्त गर्दछु। उसको जमिन सधैँ उसको नै रहनेछ। मुखियाले त्यो कागज पञ्चायतका सदस्यहरूलाई देखाए। गाउँलेहरूले खुसीले ताली बजाए। गाजले मुखिया त्यहाँबाट लाजले टाउको झुकाएर भागे। गाउँलेहरू धनबहादुरको वरिपरि जम्मा भए। एकजना बुढो किसानले सोध्यो, ए धनबहादुर, तिमीले कसरी यति ठूलो अन्यायबाट मुक्ति पायौ? त्यो बाँदरले साँच्चै नै लेखेको थियो? धनबहादुरले आफ्नो घाँटीबाट बाँस फाल्यो र गहिरो सास लियो। अब ऊ बोल्न तयार थियो। होइन दाईहरू, बाँदरले लेखेको होइन। उसले त मलाई इमान्दारीको तरिका सिकाएको हो। चञ्चलेले मलाई बुझायो, शक्तिसँग लड्न बल होइन, बुद्धि र नैतिकताले काम गर्छ। उसले मलाई यो पनि सिकाएको छ कि हामीले गरिबीमा बाँचे पनि आफ्नो धर्म र इमान्दारीलाई बेच्नु हुँदैन, किनकि लोभी मानिसको सम्पत्ति त आज छ भोलि छैन, तर इमान्दार मानिसको मनको शान्ति कहिल्यै जाँदैन। चञ्चले मेरो सच्चा मित्र हो। उसले मेरो लागि कुनै जादु गरेन। उसले त मलाई मेहनतको सही दिशा देखायो। उसले मलाई नदीको झारबाट मल बनाउन सिकायो। उसले मलाई अन्यायसँग लड्न चतुर्याइको हतियार दियो। सच्चा साथी जात वा रूपले होइन, कर्म र मनले चिनिन्छ। यो कुरा आज मैले एउटा बाँदरबाट सिकेँ। गाउँलेहरूले बुझे, धनबहादुर बेवकुफ होइन, ऊ त शुद्ध र असल नियतको मानिस हो। चञ्चले बाँदरले धनबहादुरलाई मात्र होइन, पुरै गाउँलाई एउटा ठूलो पाठ सिकाएको थियो। अन्याय र लोभ सधैँ टिक्दैन। त्यो घटनापछि धनबहादुरको जीवनमा ठूलो परिवर्तन आयो। उसले आफ्नो खेतमा अझै मेहनत गर्यो। अब ऊ चञ्चलेले सिकाए अनुसार नयाँ तरिकाले खेती गर्न थाल्यो। उसको घरमा सुख शान्ति फर्कियो। गाउँलेहरूले अब उसलाई सोझो होइन, बुद्धिमान भन्न थाले। मुखियाले पनि गाउँ छोडेर गए। एक दिन बिहानै धनबहादुर सधैँझैँ चञ्चलेलाई भेट्न सल्लेरी वनमा पुग्यो। चञ्चले रुखको अग्लो हाँगामा बसिरहेको थियो। धनबहादुरले उसलाई अँगालो हाल्दै भन्यो, चञ्चले, तिमीले मेरो जीवन बदल्यौ। म अब कहिल्यै गरिब हुने छैन, किनकि मसँग इमान्दारी र तिमीले दिएको बुद्धि छ। चञ्चलेले धनबहादुरको आँखामा हेऱ्यो। बाँदरको आँखामा खुसी र गहिरो माया थियो। उसले आफ्नो हातले धनबहादुरको गालामा बिस्तारै स्पर्श गर्यो। चञ्चलेले इसाराले भन्यो, मित्र, मेरो काम सकियो। म तिमीलाई खुसी देख्न चाहन्थे। तिमीले सम्झनु, मानिसको मनमा इमान्दारी र करुणा भयो भने उसलाई कसैले पनि हराउन सक्दैन। संसारमा सबैभन्दा ठूलो धन भनेको प्रेम, मित्रता र विवेक हो। त्यसपछि चञ्चले रुखको अग्लो हाँगाबाट अर्को हाँगामा अनि अर्को हाँगामा हाम फाल्दै सल्लेरी वनको गहिराईतिर हरायो। धनबहादुरले धेरै बेर हात हल्लायो। उसको मन भारी भयो, तर उसलाई थाहा थियो, सच्चा साथी सधैँ साथमा नभए पनि उसको शिक्षा र सम्झना सधैँ मनमा रहन्छ। धनबहादुर फर्केर गाउँ आयो।
अब ऊ बस्तीपुर गाउँको सबैभन्दा ज्ञानी र धनी किसान बन्यो। धनी भन्नुको मतलब धेरै पैसा होइन, बरु मनको धनी र ज्ञानको धनी। उसले गाउँलेलाई पनि नयाँ तरिकाले खेती गर्न सिकायो अनि सधैँ इमान्दारीको बाटोमा हिँड्न प्रेरित गर्यो। हरेक साँझ जब ऊ सरस्वती नदीको किनारमा बसेर डुब्दै गरेको सूर्य हेर्थ्यो, उसलाई लाग्थ्यो चञ्चले त्यहीँ कतै रुखमा बसेर मुस्कुराइरहेको छ। यसरी असल बाँदर र गरिब किसानको कथा यहीँ समाप्त हुन्छ। सच्चा साथी जात वा रूपले होइन, कर्म र मनले चिनिन्छ। संसारमा सबैभन्दा ठूलो शक्ति विवेक हो, जसलाई इमान्दारीले साथ दियो भने ठूला ठूला अन्यायहरू पनि झुक्न बाध्य हुन्छन्। प्रिय मित्रहरू, अन्तिमसम्म कथा हेर्नुभएको लागि हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु। तपाईलाई यो कथा कस्तो लाग्यो कृपया आफ्नो सल्लाह सुझाव र प्रतिक्रिया दिन नबिर्सिनुहोला। यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। यो कथा आफ्नो मन परेको मान्छेलाई सुनाउनको लागि सेयर गरिदिनुहोला र यो भिडियोलाई एक लाइक पनि गर्न नबिर्सिनुहोला। यस्तै रोचक कथा लिएर फेरि आउनेछु। तबसम्मको लागि बिदा हुन चाहन्छु। हस्त, नमस्कार।